कविताको शीर्षक छ छोडेर कुर्सी झर, शार्दुल विविध छन्द। र योभन्दा पहिले मैले फेरि एउटा कुरा भन्ने अनुमति माग्छु। यो महाकाव्य हाम्रो मुना अर्यालज्यूले जुन महाकाव्य लेख्नुभएको छ, यो महाकाव्य नेपाली नारी स्रष्टाहरू, महाकाव्यकार नारी स्रष्टाहरू मध्येको छैटौँ महाकाव्य हो। वरिष्ठ समीक्षक, आदरणीय वरिष्ठ समीक्षक नारायण प्रसाद खनालका अनुसार नेपालमा छवटा यो महाकाव्यसँग नेपालमा जम्मा छवटा महाकाव्य मात्र लेखिएका छन्। नम्बर 1 मा हो इन्दु पन्तको यातना, 2 मा हो पुनु लामिछानेका दुईटा यातना र विद्रोही इन्द्रकुमारी, तेस्रो नम्बरमा आएको छ सावित्री सङ्गम थापाको जीवनधारा, चौथो नम्बरमा छ इन्दिरा घिमिरेको आदर्श पुष्पा 2064 सालमा प्रकाशन भएको थियो र कृष्णा_देवी_शर्मा श्रेष्ठको क्रान्तिकारी विश्वेश्वर महाकाव्य 2069 सालमा प्रकाशित भएको थियो भने आज 2076 9 4 गते 5 गते मकवानपुर जिल्लाको हेटौडामा हामीले विमोचन गर्न पाएका छौँ मातृभूमि साहित्य समाजको मार्फत यो आत्मा सलिल महाकाव्य यो छैटौँ नम्बरमा अनुसार। त्यसरी त नेपाली साहित्यमा महाकाव्यहरू झन्डै 200 भन्दा बढी महाछु। कविताको शीर्षक छ छोडेर कुर्सी झर। नारी नारी छैन सुरक्षितै अब यहाँ माटो भरि रक्त छ। नारी छैन सुरक्षितै अब यहाँ माटो भरि रक्त छ। कसले गर्न सक्यो र न्याय भवमा को राष्ट्रको भक्त छ। माथि इज्जत लुट्दछन् दिनदिनै नारी अबोला भनी, को न्याय दिने निकाय कुन हो निस्किन्न कोही पनि। लुट्दैछन् बिचरा गरिब जनका छोरी बुहारी सब, हत्या निर्मम गर्दछन् दिनदिनै रक्तमय भयो भव। हत्या निर्मम देख्दा कठिनले छोडेर छोपेर आँखाहरू, धरती साथली पहाड बनती रुन्छन् बिनाई तरु। बस्छन् ती सरकारमा टहलिँदै धन्दा कहाँ के गरी, ब्वासो जङ्गलका कुरी गरिबका छोरी बुहारी परी। धरती हुन् पनि भन्दछन् पुरुषले आमा दिदी हुन् सब, बढ्दै गो अब लौ बढ्दै गो किन लौ अति हुन गयो हत्या र हिंसा। हुन्छन् ती नरभक्ष्य तर्फ रमने गर्छन् दुराचार नि, त्यस्ताको पिछलग्गु भइकिन यहाँ भिड्दैछ सरकार नि। छोरी सुन्दर ती अब छोरी सुन्दर ती अनाथ जननी यो राष्ट्रका सम्पत्ति, मारे यौन पिपासुले दिनदिनै भो राष्ट्रलाई खति। यस्तो यो नरभक्ष पक्षधरको सरकार के कामको, बढ्दै गएछ अझै प्रकोप जनमा हडताल जामको। के गर्दा जनता समुन्नत हुने बाँच्ने छ यो राष्ट्रमा, के गर्दा जनता समुन्नत पनि बाँच्ने छ यो राष्ट्रमा। साँचोमा सरकार पक्षधरले बुझ्नै छ यो प्रश्नमा। अन्तिम श्लोक। कस्तो सङ्घीयता भयो मुलुकमा बुझ्दैछ सारा जन, भोको पेट मिचेर बस्छ तनहा नाङ्गो छ उसको तन। के गर्ने सरकारले अबुझ भई औचित्य खै के छ र, सक्दैनौ यदि न्याय पस्कन भने छोडेर कुर्सी झर। सक्दैनौ यदि न्याय पस्कन भने।
धन्यवाद, नमस्कार।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन NS television. हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।